हजुर। हजुर, दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका enepali.com छौँ र आज हामी बिच डिसी महानगर क्षेत्रकै लामो समयदेखि यो कलाकारी क्षेत्रमा रहनुहुने र विशेष गरी आज हामी केसी डान्स सेन्टरका सञ्चालक द्वय हाम्रा नविन केसी तथा लुना श्रेष्ठज्यूलाई उहाँहरूले पुर्याउनु भएको डिसी महानगर क्षेत्रमा पुर्याउनु भएको अतुलनीय यो उहाँहरूको सेवाप्रति हामी समर्पित गर्दै उहाँहरूसँग नेपाली समुदायलाई पुर्याइरहनु भएको जुम्बा अथवा नृत्यको तर्फबाट गर्नुभएको उहाँहरूको क्रियाकलाप र गतिविधिलाई आज हामी दर्शक समक्ष हामी पस्किने जमर्को गर्न चाहन्छौँ। सबैभन्दा पहिले नवीनजी, लुनाजी, यहाँ दुवैजनालाई इनेप्लिजमा हार्दिक स्वागत छ, अभिवादन गरे।
Thank you so much.
नमस्ते,
नमस्ते सबैजनालाई।
यहाँ सबै नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
हामी सन्चै छौँ। अब कस्तो आइरहेको छ सुरुमा चाहिँ त्यो?
सन्चै हुनुहुन्छ? हजुर, सन्चै छ, सन्चै हुनुहुन्छ होइन त?
सन्चै छौँ। महोदय, आवाज कस्तो आइरहेको छ? आवाज ठिक छ?
ठिक छ। अहिलेसम्म दर्शक महानुभावहरूले यहाँ तपाईँको साथीहरू जो केसी डान्स सेन्टरसँग सम्बन्धित हुनुहुन्छ र तपाईँहरूले जसलाई सहयोग गरिरहनु समुदाय सबै जोडिने प्रयासमा हुनुहुन्छ र हामी जोडिएका छौँ।
सबैलाई स्वागत छ।
हजुर, आवाज अहिलेसम्म ठिक छ नवीनजी?
एकदम ठिक छौँ हामी। हजुर
नवीनजी, अब सुरुमा यसो कुरा गरौँ है त,
हजुर,
होइन, जो नाच्यो त्यो बाँच्यो, ठिक हो?
बाँच्यो बाँच्यो।
एकदम सही हो।
जो नाच्यो त्यो बाँच्यो भनेको के हो रस त?
नाच यस्तो हो, मेन कुरो भनेको हाम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको हेल्थ हो, स्वास्थ्य होइन। स्वास्थ्यलाई स्वस्थ राख्न सकियो भने अवश्य पनि बाँचिन्छ नै।
स्वास्थ्य, हजुर हो। भनेपछि स्वास्थ्य भनेको जो नाच्यो भनेपछि नाच्दा त कसरत भयो, कसरत चाहिँ पसिना निक्लिन्छ,
अनि त्यसमा
हजुर,
मांसपेशी बढ्छ, त्यसले गर्दाखेरि सम्पूर्ण शरीरहरू चाहिँ स्वास्थ्य हुनेले चाहिँ जसले नाच्यो त्यो बाँच्यो भनेको
हजुर, त्यो चाहिँ एकदमै कसले भन्नुभयो, तर एकदम सही भन्नुभयो।
सही कुरा।
होइन। यो चाहिँ हाम्रो
नाच्नु मात्र
हजुर नवीन महोदय, यो जसले हजुर
नाच्नु मात्र नभएर नाच्नु म्युजिक पनि मान्छे घुमाउँछु नि, होइन?
हजुर नवीनजी, यो यस्तो छ, यो जसले बाँच्यो नाच्यो उसले बाँच्यो भने चाहिँ हामी तपाईँहरूकै साथी कलाकार होइन, 250 भन्दा चलचित्र बेसी खेल्नुहुने दिलीप रायमाझीले कुनै प्रसङ्गमा भनेको हुनाले त्यो मैले जोडिदिएको मात्रै होइन।
ए हजुर।
हजुर हजुर
नवीनजी, अब अलिकति नि
हजुर
हामी यो आगामी दिनमा देशी होइन केसी डान्स सेन्टरद्वारा आयोजित हुने 2020 को कलिउड नाइटका होइन त्यो पनि चर्चा गर्छौँ। पहिले सुरुमा चाहिँ नि अब तपाईँहरूको दिनचर्या भनेको दैनिक रूपमा चाहिँ अब तपाईँ अरूलाई नृत्य सिकाउने होइन, स्वास्थ्य बनाउने कुरामा चाहिँ दैनिक रूपमा कसरी बिताइरहनु भएको छ, पहिले सामान्य कुराकानी गरौँ, त्यसपछि अनि कुरा गरौँ। पहिले नवीनजी, त्यसपछि कसरी गरी के के कसरी बितिरहेको छ तपाईँको भन्न खोजेको?
हजुर। ओके, अब अहिलेको यो परिस्थितिमा त अब सबैजनाले नर्मल्ली सबैको बिताउने समय यसरी नै हो, यसरी घरमै बसेर बिताइरहेको छौँ।
हजुर हजुर
तर त्योभन्दा अगाडिको नजाउँ, अब यो बिचको समयमा हामीले के गर्दैछौँ, के के गरिरहेछौँ र के गर्नेछौँ भन्ने कुरामा जाउँ होइन।
हजुर
अब अहिले सबैलाई एक किसिमको एउटा तनाव नै छ होइन, अब सबैलाई एउटा टेन्सन छ, सबैजना भनौँ न यसबाट कसरी मुक्ति पाइन्छ भन्ने कुरामा नै बेसी फोकस भइरहेको छ।
हजुर हजुर
र हामीले यो बिचको दौरानमा त्यही हो, अब कसरी अब भनौँ न दिमागलाई एउटा त्यो पार्टबाट निकाल्ने बाहिर होइन, कसरी एउटा त्यो जुन त्यो तनावलाई मुक्त गर्ने होइन, कसरी मनलाई खुसी पार्ने भन्दाखेरि अब त्यो एउटा वे चाहिँ हामीले डान्सलाई देख्यौँ कि होइन।
हजुर हजुर हजुर
अब यो परिस्थिति नआउनुभन्दा अगाडि पनि अब हाम्रो दिनचर्या त यसरी नै बित्थ्यो। तर पनि अहिले विशेष चाहिँ अहिले हामीले हाम्रो लागि मात्रै नभए हामीले अरूको लागि पनि अब सोचेका छौँ कि हामीले यो कुरालाई सबैको भनौँ न एउटा टिभीमा अथवा फोनमा पुऱ्याउन सक्यौँ भने भनौँ न अब हाम्रो जस्तो अहिले हामीले निकालेको छौँ जुम्बा भयो, जुम्बा डान्सहरू होइन, त्यो कुराहरू चाहिँ अब सबैको आँखामा पर्न सक्यो भने हामी मात्र होइन, जसले हेर्नुहुन्छ, जसले त्यसलाई फलो गर्नुहुन्छ उहाँहरू पनि स्वस्थ रहन सक्नुहुन्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हामी त्यही भनौँ न त्यही अभियानमा अहिले जुटिरहेछौँ। त्यसले गर्दाखेरि अब हामीले दुईवटा जुम्बाको भिडियोजहरू पनि हामीले निकालेका छौँ होइन।
हजुर
र अब आगामी दिनहरूमा पनि यस्तै किसिमको अब भिडियोजहरू हामी निकाल्नेछौँ, जसले चाहिँ एउटा भनौँ न स्वस्थ पनि होस् होइन, अनि एउटा दिमागलाई चाहिँ भनौँ न एउटा खुसी पनि राख्न सकौँ, मनलाई खुसी पनि राख्न सकौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि एवं प्रकारले नै बितिरहेको छ, त्यही भन्नुपर्छ।
हजुर। अब लुनाजीले पनि के भन्नुहुन्छ, अब कसरी उहाँले भनेको कुरामा तपाईँले अझै केही थप्न चाहनुहुन्छ लुनाजी?
खास त थप्नु त केही पनि छैन। एक्चुली अहिले त सबैको दिनचर्या यस्तै हो, सबैजना घर बसेर टिभी हेऱ्यो, न्युज हेऱ्यो, यताबाट उता कुरा सुन्यो, न्युज फलाना ठाउँमा कति मान्छे मऱ्यो, कति के भयो, त्यही सबैलाई एन्जाइटी भइरहेछ। हामी पनि त्यस्तैमा थियौँ पहिला।
हजुर
त्यसपछि ओहो यो त राम्रो कुरा होइन नि, खास यस्तो जहिले पनि टेन्सनमा बसिराख्नुलाई के हुन्छ के हुन्छ भनेर बसिराख्नु राम्रो कुरा होइन।
हजुर
दिमागलाई कतै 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 न कतै राम्रो कुरामा लग्यो भनेदेखि डेफिनेटली त्यसलाई त्यो एन्जाइटीबाट अलिकति हामी जानु बाहिर निस्कन सक्छौँ नि। त्यही कारणले हामीले यो जुम्बा डान्स जस्तो निकालौँ, कसैले सबैले यदि कसै कसैले अब हेरेर गर्नु सक्नुहुन्छ उहाँहरूले पनि इन्जोय गर्नु सक्नुहुन्छ।
हजुर
यदि 5 मिनट मात्र यसरी आफ्नै हातमा फोनमा छ, फोनबाट हेर्नु भने एकछिन भए पनि रिलिफ हुन्छ नि आफूलाई त।
हजुर
त्यो सोचाइले हामीले यस्तो सुरु गरेको खास।
हजुर। नवीनजी तथा लुनाजीलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। यहाँ दर्शकहरू आइरहनु भएको छ। अब अहिले त नवीनजी होइन, टोल टोल गल्ली गल्ली सडक सडक होइन यसो निक्लिने बेला जसले पनि जुम गरिरहेको देखेको हुनाले अब यो दर्शकहरू पनि बाँडिने होइन, विभाजित हुने पनि छँदैछ। तर तथापि हामी एउटा सञ्चार माध्यम हौँ, सदैव गरिरहेको अवस्थामा छौँ। नवीनजी, अब तपाईँले होइन समुदायलाई होइन तपाईँ दुवैजनाले गरिरहेको कुरामा कदर, तपाईँले योगदानको कुरामा त हामीले धेरै कुरा पनि नभनौँ, तर पछि कुरा हामी गरौँला। अनि पहिले सुरुमा एउटा जिज्ञासा भयो, अब 2 महिना जति मार्च पनि गयो, अप्रिल पनि गयो होइन, अब यो कलिउड नाइट 2020 त अब सेप्टेम्बरमा नै तय गरिसकेको अवस्थामा छ होइन, त्यसलाई पनि अब के सोच्दै हुनुहुन्छ, के योजना छ होइन? किन लामो समय छ अब, किनभने अब 15-20 दिन एक महिनाभित्रमा त लगभग अलिकति यसले काम गर्छ जस्तो पनि छ। यस विषयमा केही भन्न चाहनुहुन्छ? अलिक पछाडि गयो त्यसपछि अरू कुरा गरौँ। हजुर
हजुर, अब यो जुन छ, अब जुन दर्शकहरूले अत्याधिक मात्रामा रुचाउनु भएको कार्यक्रम हो, किनभने हामीले मात्रै पनि चाहेर केही पनि हुँदैन होइन।
हजुर हजुर
यसलाई चाहिँ अब हाम्रो दर्शकहरूको माया पाएर नै हामीले तिनवटा भनौँ न 17, 18, 19मा कन्टिन्यू गर्न सक्यौँ र हामीले 20मा पनि गर्ने एउटा प्लान त पहिले नै गरिसकेको हो, हामी पहिले नै जुटी पनि सकेका थियौँ हाम्रो टिम होइन।
हजुर हजुर
तर पनि अब अहिले यो अकस्मात यो परिस्थितिले होइन गर्दाखेरि अब त्यो कुरालाई चाहिँ हामीले अलिकति पछाडि नै सारेका छौँ। अब अहिले नै त्यो सम्बन्धी केही योजनाहरू त बनाएको छैन, तर पनि हामीले भनौँ न हामीले त्यो यो जुन वर्कआउट जुन भनौँ न एउटा कन्सेप्ट भयो भनौँ न के गर्ने भन्ने किसिमको सोच त बनाउँदै पनि छौँ। कदम कदाचित यदि भनौँ न समयमै यो परिस्थिति साम्य भयो र होइन अब हामी यो पहिलाकै परिस्थितिमा फेरि हामीले जान सक्यौँ भने why not, किन नगर्ने। तर अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो छ भने अलिकति पोसिबल पनि देखिरहेको छुइनँ, किनभने यो माहौल होइन तुरन्त साम्य नै हुने बित्तिकै हामी त्यो पहिलाकोमा एकैचोटि जान सक्दैनौँ, किनभने एउटा सोसल डिस्टेन्स भन्ने छ नि, अब जुन राखेका पनि हो, त्यो कुराले गर्दाखेरि पनि किनभने प्रोग्राममा त हाम्रो मास धेरै नै हुन्छ, त्यसले गर्दाखेरि त्यहाँसम्म हामी पुगेका छैनौँ अहिले, त्यो सोच चाहिँ बनाएको छैन।
हो हो, तपाईँले एकदम ठिक गरेर कुरा गर्नु हो, सबभन्दा हजुर हो हो
अब किनभने हामीलाई कम्तीमा पनि 4-5 महिना लाग्छ तयारीको लागि होइन, त्यसले गर्दाखेरि त्यो सम्भावना निकै नै मैले एकदम न्यून देखेको छु होइन।
हजुर
एकदमै हामीले चाहिँ होइन हामीले त्यही सल्लाह गऱ्यौँ हाम्रो टिममा। हामीले अब अस्ति भर्खर पनि हामीले परशुजीसँग मेरो कुरा भएको थियो, अनि त्यही भएर हामीले यही सल्लाह भन्छ, दिपकजी भयो, हाम्रो प्यारेन्ट्सहरूसँग पनि हामी यो सम्बन्धी सल्लाह भइरहेको छ। त्यसले गर्दाखेरि हामी छोटो समयमा गरेर होइन, अब किनभने राम्रो क्वालिटी दिन सकेनौँ भने त्यो मजा पनि आउँदैन। त्यसले गर्दाखेरि सम्भावना चाहिँ एकदमै कम छ।
हजुर
तर अब जुन हामीले जानेको कुरा सिकाउने जुन सवालमा छ नि, अब यो बिचको दौरानमा घरैमा बसेर भए पनि हामीले के चाहिँ गर्दाखेरि होइन, भनौँ न दर्शकहरूलाई, जस्तो हाम्रो स्टुडेन्टहरूलाई हामीले कसरी होइन यो कुरालाई चाहिँ कन्टिन्यू इन्भल्भ गर्न सक्छौँ, त्यो चाहिँ हामीले बारेमा सोची पनि राखेका छौँ र त्यो सम्बन्धी हामीले केही कदमहरू अझ अगाडि बढाउँदै पनि गएका छौँ। भोलिको दिनहरूमा के चाहिँ गर्छौँ त्यो चाहिँ सुनिश्चित नै छ।
हजुर हजुर। लुनाजीले पनि के भन्नुहुन्छ कि?
त्यही सेम कुरा सेम नै हो। अब सायद हामीले चाँडै नै भर्चुअल क्लास गर्छौँ होला, डान्स क्लास चाहिँ हामी गर्छौँ होला,
हामीले त्यो पनि प्लान छ। हाम्रो स्टुडेन्टहरूलाई हामीले इन्फर्म पनि गरेका छौँ, हाम्रो प्यारेन्ट्सहरूलाई।
इन्फर्म गराइदिएको छौँ,
अनि यदि उहाँहरूले भनौँ न ओके गर्नुभयो भने हामी चाहिँ भर्चुअल क्लास सुरु गर्ने, यो विदिन अ विकमै हामी सुरु गर्नेवाला छौँ।
सुरु गर्छौँ।
हजुर, धन्यवाद। यहाँ हाम्रो नवीन महोदय के भन्नुभयो भने, अनिल तिमिल्सिनाले के भन्नुभयो भने, विजयजी नवीनजीको आवाज अलिकति क्लियर छैन भने अलिकति त्यस्तो अब यो अलिक टाढा राखेपछि त्यस्तो पनि हुनसक्छ, तर दर्शकहरूले चाहिँ त्यति
हजुर, म अलिक चर्कोसँग बोल्ने कोसिस गर्छु।
अलिक चर्को बोल्यो भने चाहिँ होला, केही छैन। अनि अब नवीनजी, अब यो कुरा त होइन, मैले पनि तपाईँलाई त्यही भन्न खोज्छु के भने सामाजिक दूरीको चाहिँ यो लामो समयसम्म चल्न सक्ने सम्भावना पनि रह्यो होइन चाहिँ।
हजुर।
अब कपाल काट्नेहरू खुल्ने भए अनि तर के भने के अरे सामाजिक दूरीको भए चाहिँ लामो समयसम्म जाने हुनाले मैले भन्ने खोजेँ चलचित्र मन्दिर पनि यो हाम्रो जजियामा खोल्ने नै भयो, तर बसाइहरूमा त हाम्रो त त्यो तपाईँहरूले जुन हामीले होइन विगत 3 वर्षदेखि एउटा होइन भनौँ न गर्दै आउनुभएको बलिउड नाइट 2017, 18, 19 त्यत्तिकै चलेको अवस्थामा त मान्छे त भिड हुन्छ नि त, भिड भने त त्यो सामाजिक दूरीले त त्यहाँ सकेन नि त, स्थान त छोटो हुन्छ नि होइन, किनभने सामाजिक दूरी 6 फिटको भइरहेको हुन्छ भने त्यो चलचित्र अथवा त्यस्तो किसिमको कार्यक्रममा झन् भिड हुने हुनाले वा अलि लामो समय गर्ने हो कि भन्ने हुनाले तपाईँले जुन अहिले भन्नुभयो नि यसलाई पनि सोच्नुपर्ने भन्ने कुरामा चाहिँ। हजुर
अलिकति न्यून नै छ, हामीले गर्न सक्छौँ भन्ने त्यो चाहिँ अलिकति हाम्रो त्यो यो तुरन्त कन्फ्युजमा चाहिँ अलिक साम्य भइ नै हाल्यो भने पनि अब हामी
कन्फ्युज छ, कन्फ्युज छ,
हजुर
एउटा होइन एउटा जनमानसमा एउटा के छ भने त्यो किसिमको जबसम्म त्यो भ्याक्सिन बन्दैन नि, जबसम्म भ्याक्सिन आफ्नो जिउमा पर्दैन तबसम्म मान्छे त होइन डिस्टेन्समै
हो हो हजुर
डर, मान्छेमा डर
बस्न चाहन्छन् कि होइन, डिस्टेन्समै बस्छन् पनि, त्यो बस्नु पनि पर्छ।
हजुर
त्यसले गर्दा फेरि त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ, किनभने प्रोग्रामै मात्रै ठुलो कुरो होइन, प्रोग्राम भनेको यो वर्ष नभए अर्को वर्ष भइहाल्छ होइन।
हजुर
त्यसले गर्दा फेरि हाम्रो समय पनि चाहिन्छ, फेरि 4-5 महिना त मिनिमम पनि चाहिन्छ हामीलाई होइन, 5 महिना त चाहिन्छ।
भइहाल्छ।
त्यसले गर्दाखेरि त्यो सम्भावना धेरै कम छ।
हजुर, भनेपछि तपाईँहरूले विगतमा 2017, 18, 19मा हामी नै साक्षी छौँ, 6 महिना अगाडिदेखि नै कस्तो तयार गर्नुपर्ने अवस्थामा गहन तयार गर्नुपर्ने, बच्चा बच्चीलाई अभ्यास गराउनुपर्ने सबै गर्नु उत्कृष्टमा पनि सर्वोत्कृष्ट गर्दै 19मा त्यसो देखियो नि।
हो,
भनेपछि अब अहिले मे भयो, अब मे सुरु भइसक्यो हुन्छ, जुन जुलाई अगस्त सेप्टेम्बरमा भन्दाखेरि अलिकति समय पनि ले साथ नदेला जस्तो पनि होइन त
हजुर, हो, त्यही छ
हजुर हो, हजुर
नवीनजी?
समय। हजुर, एकदम एकदम सही कुरो हो। समयले अलिकति हामीलाई चाहिँ भनौँ न साथ दिँदैन जस्तो छ, किनभने त्यो त्यति पिरियड हामी पाउँदैनौँ, त्यो समय पाउँदैनौँ।
सायद
त्यसले गर्दाखेरि हामीलाई अलिकति डर पनि हुन्छ, हामी त्यो क्वालिटीमा हामी जान सक्दैनौँ कि भन्ने होइन। त्यसले गर्दाखेरि बेटर हामी अर्को वर्ष बरु योभन्दा डबल
हो हो
योभन्दा राम्रो
क्वालिटी लिएर आउनु, त्यो चाहिँ प्रयास।
हो त्यस हजुर। अरे हाम्रो लुनाजीले पनि के भन्नु चाहनुहुन्छ, जस्तै अझ थपमा केही भन्न चाहनुहुन्छ यसै विषयमा?
यसको विषयमा थप त्यस्तै त्यति कुरा त्यही नै हो। तर अब जस्तै अब हाम्रो रिहर्सल सुरु गऱ्यो भने पनि बच्चाहरू पनि 2 महिनासम्म भ्याक्सिन हुन्छ उनीहरूको पनि, यसपालि समर भ्याक्सिन पनि छैन बच्चाहरूको।
हजुर
त्यसपछि बच्चा समर भ्याक्सिन नहुने बित्तिकै उनीहरूले प्र्याक्टिस गर्नै पाउँदैन, उनीहरू एकदम बिजी हुन्छ बच्चा, ठुलो क्लासको बच्चालाई एकदमै उनीहरूको पढाइ हेभी हुन्छ, गर्नु आउनु सक्दैन, हप्तामा एक दिन पुग्दै पुग्दैन।
हजुर हजुर
त्यही कारण योपालि त्यसको अलिक सम्भावना धेरै कम देखिन्छ यसपालि चाहिँ।
हजुर।
नवीनजी, अब हजुर
किनभने हामीले
हजुर।
भनेपछि हामीले के बुझौँ भने होइन, आशा चाहिँ हामीले नमार्ने, तर राम्रो अवस्था झाँगिँदै गयो होइन, घाम लाग्दै गयो, टन्टलापुर घाम लाग्दै गयो भनेको के भने आशा किरण पलाउँदै गयो अवस्था भयो भने होइन, त्यसमा चाहिँ फेरि सोच्ने अवस्था पनि हुन्छ नि नवीनजी, होइन त?
हजुर
हजुर, त्यो डेफिनेटली हुन्छ। तर हामीले चाहिँ इनकेस भनौँ न, अब बलिउड नाइटै नगरेर केसी डान्स सेन्टर त्यतिकै चुप चाहिँ लागेर होइन, केही न केही चाहिँ दर्शकहरूको लागि केही न केही चाहिँ लिएर आउँछ यदि राम्रो भएको अवस्थामा है।
गर्छ डेफिनेटली।
हजुर
के चाहिँ जरुर गर्छौँ हामी।
हजुर नवीनजी, अब यो
बी पोजिटिभ।
भनेपछि नेपालीमा उखान छ नि कि छोराले गरी छाड्छ कि मरी छाड्छ, त्यही होइन त?
त्यही हो, त्यही हो।
अब केटाले मात्रै होइन, छोराले होइन कि अब छोरीले कि मरी छाड्छ कि गरी छाड्छ, छोरीको पनि पालो आयो नि त।
हो नि हो नि त।
नवीनजी, अब जस्तै नि अब तपाईँहरू त आफै होइन सधैँ अब हामीलाई जुम्बा सिकाउनुहुन्छ होइन, स्वास्थ्यको रूपमा होइन, मूल मन्त्र भन्छ अङ्ग्रेजीमा टिप्सहरू भन्ने हुन्छ होइन, दिइरहनुहुन्छ भन्दाखेरि अनि अब तपाईँ अब सधैँ नृत्य गरिरहन्छु, गरिरहनुपर्छ, गरिरहनुपर्छ, अब यस्तो किसिमको अवस्था हुँदैन, शरीर गल्ला गल्ला गर्दा खिरिलो हुने अवस्था पनि आउला नि त। जस्तै अब त हाम्रो लुनाजी त खिरिलो हुनु भइसक्नुभयो।
होइन, त्यो यस्तो हुँदो रहेछ कि यो भन्ने कुरो कहिले पनि सकिँदैन कि अब नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ होइन, त्यसलाई फलो गरिरहेको हुन्छ, किनभने समयअनुसार चल्नुपर्छ।
हजुर हजुर
समयअनुसार चल्न सकेन भने त फेरि पछि परिन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि नयाँ कुराहरू के आइरहेको छ त्यो कुराहरू सिक्दै पनि छौँ हामी, खालि सिकाउने मात्रै होइन, हामीले सिकि पनि रहेका छौँ होइन।
आफू पनि हामी अहिले स्टुडेन्ट हो, हामी दिनदिनै सिक्छ हरेक कुरा।
अब त्यो क्लासेसहरू हामीले अब भनौँ न, अरूले पनि कसरी गर्छन् होइन, त्यो कुराहरू पनि हामीले हेर्नु पनि पर्छ त्यो कुरालाई, किनभने अब सबै कुरा आफैमा पोख्त भइँदैन होइन, कतिपय कुराहरू अरूबाट पनि लिनुपर्छ।
हजुर हजुर
त्यसले गर्दा पनि
अलिकति आवाज राम्रो ठुलो बोल्नु है त, आवाज अलिकति आवाज ठुलो बोल्नुभयो भने आवाज सुनिन्छ है।
अहिले सुनिरहनु भएको छ होइन? मलाई
अहिले ठिक छ।
त्यति त
त्यो छ। अनि त्यसले गर्दाखेरि हामी अब थाकेर गल्ने भन्ने कुरो चाहिँ हुँदैन होइन, बरु अझ नयाँ कुरा के ल्याउने, नयाँ कुरा के
हजुर
झन् एक्स्ट्रा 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 जोसम्म त्यसो भए झन् एक्स्ट्रा जोस
गर्ने, किनभने अब अहिले त फुल्ली फ्री भइएको होइन, दिनभरि फ्री नै भइन्छ। त्यसले गर्दाखेरि त्यसै फ्री भएको समयमा अब चुप लाएर बस्नुभन्दा होइन, अब यताउता हेरेर होइन, अब कहाँ के भइरहेछ कस्तो भइरहेछ आफ्नो फिल्डको कुरामा।
हजुर
अब अन्य कुराहरू त जति हेऱ्यो त्यति अब मान्छेलाई एकदमै के छ भने पिरमा बसिन्छ कि अब अहिलेको जहाँ पनि न्युज हेर्नुहोस् त्यही नै हुन्छ होइन।
हजुर
त्यसले गर्दा कहाँ के भयो यो भयो त्यो भयो भन्दाखेरि, किनभने अब समय अब त्यस्तै छ, त्यसले गर्दाखेरि जे कुरा आउँछ त्यसलाई हामीले
हजुर हजुर
स्वीकार्नुपर्छ।
स्वीकार्नुपर्छ र त्यसलाई चाहिँ हामीले भनौँ न एउटा पोजिटिभली लानुपर्छ, त्यसलाई नेगेटिभ सोच्नु हुँदैन। ल अब सबै खतमै भयो यही नै भयो भनेर नसोच्ने, अब भोलि राम्रो पनि त हुनसक्छ नि, राम्रो भयो भने के गर्ने त भन्ने कुरा पनि त सोच्दा राम्रै हुन्छ नि होइन। त्यसले गर्दाखेरि यो समयमा के गर्ने त्यो पनि हामी प्लान गर्दैछौँ होइन, र भोलि राम्रो भएको खण्डमा के गर्ने भने त्यो पनि प्लानिङ छ है।
यो पछि के गर्ने
त्यसैले त्यसै अब चुप चाहिँ लागेर बसेको छैनौँ र अब यसमा गल्ने र थाक्ने भन्ने पनि भएको छैन, झन् एक्स्ट्रा एनर्जी आइरहेको छ।
हजुर। ल नवीनजी, अब जुम्बा र म नृत्यमा जान्छु होइन।
हजुर
तपाईँहरूले दुईटा जुम्बाहरू चाहिँ समुदायलाई समर्पित गर्दै गर्नु भनेर गर्नुभयो होइन।
हजुर हजुर।
अब दर्शकहरूलाई डिसी महानगर क्षेत्र मात्रै नभनौँ, यो विश्वभरि यी नेप्लिज हेर्ने हुनाले अब यसरी थुनिएर बसेको छ होइन, तालाबन्दी भन्छ लकडाउन नेपालीमा होइन, अब बसेको अवस्थामा छन् भने कम्तीमा पनि तपाईँ होइन अब नृत्य होइन लामो समयदेखि नृत्य निर्देशक भएर आउनुभयो, सबै सिकाइरहनु भएको छ भनेपछि जुम्बा अथवा नृत्य चाहिँ अब कसरी गर्ने, कुन समयमा गर्ने होइन, बिहान गर्ने कि बेलुका गर्ने अथवा खाली समयमा गर्ने कि कति समयसम्म गर्नुपर्ने हुन्छ, अब यसको चाहिँ केही कुराहरू चाहिँ दर्शकहरूलाई भनिदिनु पर्ने अवस्था पनि भएको हुनाले नवीनजीबाट सुरु गरौँ त। अब दर्शकहरूले होइन लायकले भनिदिनु त यो किन, यसको एउटा फाइदा के के छन् होइन, यसो गर्यो भने कोरोना भाइरसलाई कसरी यसले चाहिँ होइन आन्तरिक भनेको त्यो क्षमता शक्ति बढाउँछ नि त होइन त, अलिकति भनिदिनुहोस् त नवीनजी। हजुर
ओके, अब यो जुम्बा अब हामीले यो खास त अब जुम्बा डान्स नै भन्दा राम्रो हुन्छ, किनभने हामीले अब नेपाली होइन, अब हाम्रो जुन लोक नृत्यहरू छन् होइन, त्यो नृत्यहरूका केही स्टेप्सहरू अनि त्यस्तै मोडर्न डान्सको स्टेप्सहरू राखेर हामीले अलिकति
हजुर हजुर
इन्ट्रेस्टिङ बनाएको,
इन्ट्रेस्टिङ बनाएको हो र त्यो एउटा जुम्बा डान्स भनेर हामीले नाम राखेको हौँ होइन। अब यसमा चाहिँ कस्तो छ भने अब यो यतिखेर नै गर्नुपर्छ भन्ने छैन, अब आफू समय अनुकूल मिलाएर होइन, अब त्यो भनेको कुरा स्केड्युल भन्ने कुरा आफूले बनाउने हो र कुन समयमा आफू फ्री भइन्छ र त्यो मुड आउँछ, किनभने त्यो त्यत्तिकै म्युजिक बजाएर त्यसै गरौँ न भनेर भित्रबाट आउनु पर्यो, त्यो भित्रबाट आयो भने त्यसले चाहिँ
हजुर हजुर
बल्ल अनि कोरोना भाइरस
त्यो वर्क गर्छ कि होइन। अब त्यत्तिकै म्युजिक बजाएर त्यत्तिकै गरिदिउँ न त भनेर त्यो चाहिँ हुँदैन, फिलिङ्स चाहिँ हुनु
हजुर। नवीनजी हजुर, एउटा रोके भन्न खोजेको भने तपाईँले जुम्बा हामीले गरिदियौँ अनि त्यत्तिकै होइन, मतलब शरीर मात्रै हल्लाएर भएन कि त्यो होइन कोरोना भाइरसबाट गर्न भित्रबाट आउनु पर्यो भन्न खोजेको भन्दै हुनुहुन्छ।
होइन भने अलिकति फिलिङ्स आउनु।
हजुर
अब यसले यसको यो औषधि नै त होइन होइन, फेरि यो चाहिँ यति मात्र हो।
होइन,
हामीलाई थाहा भएको चाहिँ के छ भने स्वस्थ भइयो भने, स्वस्थ हुनुलाई हामीले एक्सर्साइज गर्न जरुरी छ, यो काइन्ड अफ एक्सर्साइज हो यो होइन।
हजुर,
त्यो स्वस्थ भयो भने जरुर होइन अब कुनै पनि रोग लाग्दैन होइन, स्वस्थ चाहिँ हुनु पर्यो। त्यसको लागि के गर्ने त भन्दाखेरि त्यसको पार्टहरू मात्रै हो यो, फेरि एकदमै औषधि नै होइन। त्यसले
औषधि चाहिँ होइन। हजुर,
गर्दा फेरि एउटा स्वस्थ हुनलाई एक्सर्साइज जरुरी छ, यो एउटा पार्ट अफ एक्सर्साइज हो, यसलाई गर्नुहोस्। यो गर्नुभयो भनेको चाहिँ खालि शरीरबाट मात्रै होइन, एउटा मेन्टल्ली पनि तपाईँ चाहिँ कसो भने फ्रेस हुने भन्छ कि यसमा चाहिँ मेन कुरो त्यो हो।
फ्रेस
र मन पनि एकछिन त पनि त्यो गीत जुन बजाएको जुन सङहरू हामीलाई त्यसमा राखेको छ नि, त्यो गीतमा पनि डुब्नुहोस् कि, त्यो डुब्नुहोस्, त्यो गीत पनि सँगसँगै गाउनुहोस् अनि मनन गर्नुहोस्, त्यसै खुसी भइन्छ कि, एकछिन भए पनि खुसी भइन्छ। त्यो चाहिँ हाम्रो एक्सपिरियन्स हो।
भनेपछि कति मिनट नवीनजी रोके लुनाजी, यो हामीले कम्तीमा पनि 15 मिनट चाहिँ गरौँ भन्ने तपाईँहरूको सिफारिस हुन्छ कि कम्तीमा
हजुर,
हजुर,
15 मिनट, आधी घन्टा कि 10 मिनट गर्दा पनि हुने के हो?
सिफारिस त आधी घन्टा हो, तर आधी घन्टा अब गर्न सकिँदैन भने एटलिस्ट 15 मिनट होइन भने एटलिस्ट एक्सर्साइज गर्ने हो भने त 1 घन्टै गर्नु पर्यो होइन, एक्सर्साइज राम्रो गर्ने हो भने। तर हामी जुम्बा डान्स त्यति गर्न सक्दैनौँ, I mean fast हुन्छ, रिदममा मुभ गर्नु पर्यो, यति 15देखि आधा घन्टा is enough. तर यसलाई कुनै निश्चित टाइम चाहिँदैन, एनी टाइम जति आफूलाई फ्री हुन्छ, जसरी गर्न मन लाग्छ त्यसरी गर्न सक्नुहुन्छ।
बजाउने बजाउने उफ्रिहाल्नु।
तर गर्दाखेरि म्युजिकमा एकदमै डुब्नुपर्छ, अनि त्यसपछि बल्ल म्युजिकले तपाईँलाई अनि गर्न मन लाग्छ कि होइन, कि मन चाहिँ एकतिर छ, ज्यान एकतिर हो भने हुँदैन, तन र मन एकतिर राखेर गर्नु पर्यो।
अब दिमागमा चाहिँ कोरोना सम्झिने यो त्यो चाहिँ हुँदैन फेरि, त्यो कोरोना भन्ने कुरो बाहिर हटाउने अनि त्यहाँबाट उफ्रिने, त्यसपछि बल्ल त्यसलाई चाहिँ अलिकति असर गर्छ।
तन मन भन्नु खोजेको मतलब ज्यान चाहिँ यहाँ छ, मन चाहिँ कता पुऱ्यायो भनेदेखि त्यसको वर्क भन्यो नि होइन, मन र तन एक ठाउँमा राखेर म्युजिकमा डुबेर अनि त्यसो गर्दा बल्ल मन आउँछ।
हजुर
यसले कोरोना भाइरस मार्छ भन्छ होइन, कुनै पनि रोगको लागि, कुनै पनि के भन्छ हेल्दी हुनको लागि एक्सर्साइज गरिन्छ, अनि एक्सर्साइज गर्दा कोरोना पनि जान्छ भन्ने चाहिँ होइन, सबै रोगको लागि राम्रो हुन्छ।
सबै रोग राम्रो, immunity power बढाउने हो हामीले, अब त्यही हो।
You can stay healthy, immunity power बढ्छ एक्सर्साइज गर्दाखेरि। हजुर,
हजुर नवीनजी, भनेपछि के बुझ्यो भने यसले चाहिँ रोगलाई निको पार्ने होइन कि त्यो आउन नै नदिने भन्ने खोजेको होइन, आफू स्वास्थ्य हुन्छ नि त होइन, तपाईँको प्रतिरक्षा क्षमतालाई चाहिँ बढाउँछ होइन जुम्बाले पनि, जुम्बा नृत्यले।
एक्ज्याक्टली स्वस्थ हुने बित्तिकै कोरोनाबाटै स्वस्थ भयो भने कुनै पनि रोगले छुँदैन।
स्वास्थ्य हुनलाई खुसी जरुरी, सबभन्दा इम्पोर्टेन्ट खुसी हुन्छ, खुसी हुनु पऱ्यो आफू जहिले फर्स्टमा, अनि आफू ह्याप्पी भएपछि कुनै पनि केही पनि कुराको I mean रोगले तपाईँलाई एट्याक गर्न सक्दैन, कुनै पनि कुराले तपाईँलाई डिस्टर्ब गर्न सक्दैन। तपाईँ खुसी नै छैन, मुड यति छ, त्यसमा बस्यो भनेदेखि त्यत्तिकै रोग आश लाग्छ कि आफूले आफूलाई। त्यसैले इन्जोय गर्नु पऱ्यो, इन्जोय गर्नुहोस्।
भनेपछि
हजुर,
तपाईँहरूले भनिरहनु भएको छ जुम्बा गर्दाखेरि चाहिँ गम्भीर मान चाहिँ हुनु भएन होइन, के अरे नेपाली चलचित्रको होइन, अब भनौँ न गम्भीर मान भनेको गम्भीर भएर चाहिँ जुम्मा गर्नु भएन नवीन, त्यही होइन त?
भएन,
अलिकति
मुडमा आउनु पऱ्यो, मुडमा
हरेक कुरा गर्दा मुडमा हुनुपर्छ, जे कुरा गर्दा पनि
सुरमा आउनु पर्यो, मुड भनेको अङ्ग्रेजी हो, नेपालीमा चाहिँ सुरमा आउनु पर्यो होइन त?
सुरमा
सुरमा, हजुर, सुर,
सुरमा।
त्यो भयो भने ओके, एकछिन एकछिन टाइम दिनुहोस्, तर त्यो टाइममा त्यही भित्र मात्रै बस्नुहोस् कि, त्योभन्दा बाहिर त्यहीमा हरायो भने के भन्छ डेफिनेटली त्यो वर्क गरिहाल्छ नि, त्यो आफै फिल गर्नुहुन्छ।
त्यसलाई सुर भन्छ, त्यही भित्र हराउनुहोस् क्या। हजुर,
त्यो अब हामीले भन्ने मात्रै होइन, एकचोटि
हजुर।
गरेर हेर्नुहोस् अनि थाहा हुन्छ।
गरेर हेर्नुहोस् होइन, तपाईँहरू आफैलाई फिल हुन्छ त्यो कुरा।
अनि नवीनजी, तपाईँहरूले अघि भन्दै हुनुहुन्छ नि, अब चाहिँ यो भर्चुअल भनेको नेपालीमा चाहिँ परोक्ष भन्छ क्या, परोक्ष भनेको अप्रत्यक्ष, सुन्नुहोस् है त,
परीक्षण।
हजुर
प्रत्यक्ष प्रसारण भनेको चाहिँ जस्तै कार्यक्रम प्रत्यक्ष प्रसारण भनेको चाहिँ आफू नै त्यहाँ पुगेर हुन्छ। तपाईँहरूले भर्चुअल भनेको चाहिँ परोक्ष अथवा अप्रत्यक्ष भनेको आफू नपुगिकन बाहिरबाट गर्नेलाई चाहिँ अङ्ग्रेजीमा भर्चुअल भनेको हो। हामी चाहिँ यो चाहिँ दूरसञ्चार प्रणाली अन्तर्गत चाहिँ परोक्ष भनेको आफू उपस्थित नभइकन टाढाबाट गर्नेलाई चाहिँ भर्चुअल अथवा नेपालीमा परोक्ष भनिन्छ होइन। भनेपछि अब तपाईँहरूले जस्तै डिसी महानगर क्षेत्रमा तिन तिन ठाउँमा तपाईँहरूले मेरील्यान्ड, उता एलेक्जेन्ड्रिया, तपाईँको यहाँ मन्दिरमा लोटस मन्दिरमा थियो, यी सबै विद्यार्थीहरूलाई चाहिँ अबदेखि चाहिँ छिट्टै चाहिँ घरैबाट गर्ने व्यवस्था सोचिरहनु भएको छ भन्न खोजेको।
हजुर,
हजुर एकदम
हामीले
जस्तै छिट्टै गर्नुहुन्छ।
छिटै सुरु गर्छौँ।
जस्तै नवीनजी, यो मौकामा नि जस्तै कति महिला पुरुषहरू पनि होइन अब धेरै ज्यादा खाइन्छ होइन, ओजन पनि बढेको छ होइन, त्यस्तो अवस्थामा कसैले व्यक्तिगत रूपमा पनि म सिक्न मलाई सिकाइदिनुहोस् भन्यो भने त्यस्तोमा पनि तपाईँहरू सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर
हजुर हजुर,
एकदम, किनभने हामी अहिलेको यो सिचुएसनमा त जतिसक्दो सहयोग गर्ने हो कि। अब अस्ति पनि हामीले भनौँ न एउटा न्याक सँग मिलेर हामीले जुम्बा गराएको थियौँ होइन, तर अलिकति टेक्निकल्ली त्यति टेक्निकल्ली अलिकति सपोर्ट राम्रो भएन, अब म्युजिक त्यति राम्रो सुनिएन होइन।
हजुर, जुम्बा हजुर गराउनु भयो।
त्यस्तै गरेर हाम्रो अर्को एउटा हाम्रो यो कृष्णजीले पनि गरेर हामीले 11
हजुर हजुर
त्यही दिन सेम डे
अर्को त्यही दिन पनि गरेका थियौँ। त्यसले गर्दाखेरि यो बेलामा चाहिँ सकभर सबैलाई सहयोग गरौँ, सक्दो सहयोग गरौँ, जे गर्न सकिन्छ सहयोग गरौँ होइन। सबैजना हेल्दी रहौँ होइन, कसैलाई केही नहोस्, सबैजना स्वस्थ रहौँ, खुसी रहौँ।
सुपर ह्याप्पी।
त्यसको लागि हामीबाट के गर्न सक्छौँ होइन, होइन अब हामी गर्न सक्ने त हामी त्यसको लागि गर्छौँ।
हामी त any time we are any time हामी रेडी छौँ होइन।
हजुर। म नवीनजी तपाईँहरूलाई यहाँ हेरिरहनु भएको हाम्रो दर्शकहरूको नाम भन्नु किनभने खुसी पनि उहाँ हुनुहुन्छ। गीता पौडेलजीले भन्नुभयो गुड जब भन्नुभयो, लक्ष्मी घिमिरेजीले हाई नमन नवीन सर होइन, आम लक्ष्मी घिमिरे वाचिङ सन्चै हुनुहुन्छ, साउन्ड गुड भन्नुभयो, विमल अधिकारीजीले नमस्कार भन्नुभयो, कल्पना सत्यालजीले you are doing great job भन्नुभयो, हरिश चन्द्र हमालजीले पनि ग्रेट जब भन्नुभयो होइन, राजु श्रेष्ठजीले पनि नमस्ते भन्नुभयो, अनिल तिमिल्सिनाले नमस्ते भन्नुभयो, विकास सिंह, कमल खरेल, रिना श्रेष्ठ, हजुर नमस्ते सबैलाई भनिदिनुहोस् है तपाईँ।
नमस्ते, thank you सबैजनालाई,
सबैलाई नमस्ते भन्नु हजुर।
सबैलाई नमस्ते, सबैलाई thank you,
पार्वता भट्टराईलाई पनि नमस्कार, कुलचन्द्र शर्माजीलाई नमस्कार भनिदिनु म, प्रजिता भट्टराई कोइरालालाई पनि नमस्कार भनिदिनु, पुष्पा गजमेरजी पनि म, सवित्रा उसलाई भन्नुभयो, मित्र उपाध्याय होइन, भारती देवकोटाजीले हेर्नु भएको छ, कमल भट्टराई महोदयले पनि उसबाट हेरिरहनु भएको छ होइन, नानी शर्मा हुनुहुन्छ, सुधा प्रधानजी,
सबैलाई thank you so much, सबैलाई सबैजना।
हजुर सुधा प्रधानजी पनि हाम्रो सुनिताजी हुनुहुन्छ, बाल्टिमोरबाट हेरिरहनु भएको छ, अर्जुन हुनुहुन्छ, निलम जोशीजी हुनुहुन्छ होइन, यहाँ राधिका श्रेष्ठजीले पनि तपाईँ नमस्कार गर्नुभएको छ, सृजन तामाङले हेरिरहनु भएको थियो, मोहन छेत्रीजी, दीपक शर्माजी सबैजना हेरिरहनु भएको छ। नवीनजी, अब यी हाम्रो दर्शकहरू त छँदै जोडिनु भएको छ
हजुर सबैलाई thank you so much. सबैजनालाई राम्रो stay safe, राम्रोसँग बस्नुहोस्,
Stay safe, stay strong.
हजुर।
Healthy रहनुहोस्, खुसी रहनुहोस्।
नवीनजी, अब यो जुम्बामा नि सबै मिश्रित कुरामा भनेपछि तपाईँहरूको भिडियो चाहिँ कति मिनटको छ यो?
हजुर एउटा भिडियो हाम्रो 15 मिनटको छ, अर्को चाहिँ 7 मिनट जतिको होला। हामीले दुइटा निकालेको होइन।
7-8 मिनटको, 7-8 मिनटको भनेपछि त्यो 7-8 मिनटको बनाए तापनि कम्तीमा पनि 15 मिनट चाहिँ गर्नु पर्यो होइन त?
हजुर, एक्सर्साइज त गर्नु परिहाल्छ, जति गर्यो त्यति राम्रो, त्यति राम्रो।
अब त्यही अब जति धेरै गऱ्यो त्यति राम्रो हो, तर होइन अब कस्तो छ भने हामीले फर्स्ट निकालेको चाहिँ अलिकति एडभान्स टाइपको छ कि त्यो चाहिँ अलिकति डान्स गरिसक्नु भएकाहरूको लागि हामीले हेरेर गरेको भनौँ न, अलिकति ज्ञान भनौँ डान्स सम्बन्धी के जानेकोहरूलाई चाहिँ त्यो फर्स्टको गर्दाखेरि राम्रो, त्यो अलिकति फास्ट पनि छ।
एडभान्स छ, काउन्ट गर्न जान सक्छ,
सेकेन्डको चाहिँ भनौँ न बिगिनर्सहरूको लागि अब हेरेर पनि त्यो अलिकति त्यस्तै खालको अलिकति स्लो पनि छ र सिम्पल पनि छ।
फलो गर्न सक्छ।
त्यसले गर्दा हामीले त्यो किसिमको अब अर्को हामीले एउटा एरोबिकको पनि निकाल्दैछौँ, प्लस योगाको पनि निकाल्दैछौँ। त्यसले गर्दाखेरि कसलाई के गर्दाखेरि चोइस पाइन्छ नि त, अब कसलाई कुन चाहिँ गर्ने होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले छिटै नै निकाल्दैछौँ।
चोइस
भनेपछि तपाईँहरू छिट्टै यो होइन चौथो होइन पनि तपाईँहरूले निकाल्ने प्रयासमा हुनुहुन्छ होइन। परशुराम तिमसिनाजीले पनि गुड जब केसी डान्स सेन्टर भनेर लेख्नु भएको छ, तपाईँले उहाँलाई पनि नमस्ते भनिदिनु त। भुवन बरालजीले पनि नमस्ते भन्नु।
उहाँलाई त किन नमस्ते गर्ने, उहाँ त पार्ट अफ केसी डान्सर के, केसी डान्सै हो, किन नमस्ते गर्नु उहाँलाई?
हजुर, बसन्त पौडेलजी हेर्नु भएको छ, जनक भट्टराईले नमस्ते भन्नुभयो, मनोज सुवेदीले नमस्ते, जनक भट्टराईजीले भन्नुभयो, विदुर गिरीले, विष्णु ढुङ्गानाजी, दिवेशी, करुणा कार्की दाबी नमस्ते, समीर जोशी भनेको अब यादव जोशी हुनुहुन्छ, उहाँलाई पनि नमस्ते।
गर्नु।
अब यो अब नवीनजी, अब हरेक दिन यो समयमा 15 मिनटदेखि आधी घन्टासम्म चाहिँ जुम्बा होस् अथवा कुनै नृत्य गर्नु भन्ने तपाईँ
ए नमस्ते नमस्ते। हजुर
हजुर
चाहनुहुन्छ होइन, त्यो सिफारिस गर्नुहुन्छ?
हो। अब अहिले किनभने सबैजना फुर्सदमै हुनुभएको भएर हो, पछि त अब काम हुन्छ यताउता हुन्छ।
हजुर,
अब अहिलेको सिचुएसनमा गर्दा फेरि राम्रो पनि हुन्छ कि, गर्नु पनि पर्छ, यो नेसेसरी होइन। अब यो गर्दा राम्रो हो एकदमै, किनभने त्यही भएर 5 मिनट भए पनि टाइम निकाल्नुहोस् है, र होइन मतलब निकाल्नुहोस् भने 5 मिनट गर्नु, 5 मिनट निकालेर हेर्नुहोस्, त्यसपछि तपाईँलाई डेफिनेटली 5 मिनट पुग्दैन क्या, त्यसपछि 10-15 आफै बढाउनुहुन्छ समय।
5 मिनट केही पनि हो।
आफै
अनि जुनसुकै गर्नु, डान्स गर्नुहोस्, जुम्बा गर्नु, एक्सर्साइज गर्नुहोस्, रनिङ गर्नुहोस्, जे गर्नुहोस् तर गर्नुहोस्, किनभने healthy is very important.
हजुर, स्वास्थ्यको लागि चाहिँ जस्तै अब नवीनजी, जस्तो तपाईँहरू त एकदम होइन वर्षभरि नाचेको नाचेको उफ्रेको उफ्रे मान्छे तपाईँहरू, तर तपाईँलाई कहिलेकाहीँ यसो जिउ दुख्ने उड्ने, टाउको दुख्ने ओर्ने, पेट यसोबाट पखाला लागेको त्यस्तो त्यस्तो हुन्छ कि हुँदैन?
एकदम हो। होइन नि मान्छेको
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन,
तर कस्तो हुन्छ, मान्छेको शरीर हो होइन, सधैँ एकै नाश हुँदैन होइन, तैपनि भइ नै आयो भने पनि आफ्नो दैनिक त्यो चाहिँ छोडिँदैन।
तै पनि एनर्जी आउँछ।
अब अशक्त सक्दै नसक्ने भएपछि त अर्को कुरो हो होइन, तर अलिअलि त्यसले चाहिँ खास असर पर्दैन।
पर्दैन। मैले भन्न खोजेको के भने दौडिरहने, उफ्रिरहने भन्न खोजेको नृत्य गरेको हुनाले त्यो सबै पसिना तपाईँहरू गर्नुहुन्छ नि त होइन, पसिना निकालिसकेपछि त्यो हुँदैन कि भन्न खोजेको,
त्यो हुन्छ, अब गरिरहेको हुन्छ, त्यो चाहिँ हुन्छ, किनभने त्यसै चुप लागेर चाहिँ बसिँदैन कि अब नयाँ नयाँ खालको मोमेन्टहरू क्रिएट
बसिँदैन।
जिउ दुख्छ कि उहाँलाई जिउ दुख्छ कि
गरिराख्ने। अब जिउ दुख्ने त खै त्यो चल्यो त्यस्तो त खै अब त्यस्तो त्यस्तो एकदम दुखेरै त्यो
त्यस्तो फिल भएको छैन है अहिलेसम्म। कहिले थाकिन्छ, त्यस्तो टायर्ड त हुन्छ, तर एकछिन त्यसपछि फेरि ठिक हुन्छ, त्यस्तो पनि हुँदैन अहिलेसम्म त। हजुर त्यस्तो भएको छैन, नहोस् अहिलेसम्म भएको छैन।
यहाँ हाम्रो एउटा जिज्ञासा पनि आयो, अलि पछि कुरा गरौँ न हामी। कमल भट्टराईले भन्यो नाच्न धेरै नै लाज मनुष्यलाई कसरी सिकाउन कोसिस गर्नुहुन्छ केसीजी, कसैलाई भोलि नाच्नु छ भने आजदेखि डर लाग्छ भन्नुभयो।
होइन, त्यस्तो होइन होइन, त्यो खालि मान्छेको सोच हो के। अब सुरुमा त्यो जसलाई पनि त्यस्तै नै हुन्छ, त्यो अब त्यो कसरी उत्रियो होला त्यस्तो मान्छेको माझमा अब भन्ने हुन्छ नि। तर एकचोटि तपाईँ हाम्रो सङ्गतमा आउनुहोस्, त्यसको लाज भन्ने कुरो त फिटिकै हुँदैन।
तिमीलाई लाज भनेको लाजै लाग्छ
म्युजिक बज्ने बित्तिकै तपाईँ नै दौडिनुहुन्छ होला पहिलासम्म।
हजुर,
त्यस्तो त्यो चाहिँ हामी बनाउन सक्छौँ, त्यो चाहिँ हुन्छ।
बनाउन सक्छु। हजुर, धन्यवाद।
किनभने त्यो नगर्ने जे हो त्यो त्यस्तो सोच आउँछ न,
त्यो, किनभने मलाई गर्न आउँदैन, उसले के भन्छ होला, उसले के भन्छ होला, मैले गरेको मिल्दैन होला भनेर त्यो एउटा फिलिङ हो क्या, त्यो फिलिङ हो
किनभने त्यस्तो धेरै इक्जाम्पलहरू छ कि अब लजाउनेहरू, खुट्टै चाल्न नसक्नेहरू होइन, अब कस्तो कस्तो आउनु भएको छ हामीसँग सिक्नलाई होइन। त्यसले गर्दा उहाँहरूको त्यो जुन एउटा
पहिलाको र अहिलेको।
त्यो हेरेर पनि हामीले भन्न सक्छौँ कि त्यो चाहिँ मैदानमा नउत्रिने जेल हो। सिक्न आइसक्नु भएपछि डेफिनेटली त्यो लाजहरू सबै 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 जान्छ, लाजहरू केही हुँदैन, मजाले गर्न सक्नुहुन्छ।
हजुर, यहाँ फेरि हाम्रो परशु महोदयले भन्नुभयो नवीनजीको चाहिँ अलिकति तरङ्गित भनेको अलिकति आवाज छ नि, दोहोरिएर जस्तो आएको जस्तो भन्नुभयो।
हजुर
अझै त्यही अलिकति हामी यो चित्रग्राहिणी भन्छ,
हजुर
अलिकति न त्यस्तै बस्दा हाम्रो लुनाजीको चाहिँ करिब ठिकै आएको छ होइन। नवीनजी, अब यो प्रश्न आउने भन्दा पनि नि, जस्तै अब
हजुर
तपाईँहरू चाहिँ छिटो यो चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरू घरमै बसेर सिकाउने योजनामा हुनुहुन्छ,
हजुर।
छिट्टै हुन्छ तपाईँहरूको हुन्छ। जस्तै तपाईँले अहिले
हाम्रो यो विदिन विकमा
नवीनजी, तपाईँले हजुर नवीनजी, अब तपाईँले नि यो दोकानै बन्द गरेको चाहिँ कति भयो?
हामीले भयो
2 महिना, 2 महिना।
दोकानै बन्द भनेको चाहिँ, दोकान बन्द भनेको
2 महिना भयो,
हजुर
अब मार्चको पहिलेदेखि नै छाटाछुटो भयो होइन, कहिलेदेखि चाहिँ अब तपाईँसँग सिक्ने विद्यार्थीहरू हुन्छन्, आमाहरू हुनुहुन्छ होइन, अब अरू पनि भयो त्यो तिन तिन ठाउँमा तपाईँहरू गरिरहनु भएको थियो, कहिलेदेखि चाहिँ बन्द गर्नुभयो तपाईँहरूले?
हजुर
झन्डै झन्डै 2 महिना भयो, 2 महिना भयो होला मार्च।
2 महिना भइसक्यो।
2 महिना भयो तपाईँको फेब्रुअरी मार्चको, तपाईँहरूको मार्चको पहिलो हप्तादेखि होइन,
जहिले
हजुर हजुर
हजुर मार्च फर्स्टदेखि हो।
मार्च पुरै
हजुर
हजुर हजुर मार्चको पहिलो हप्तादेखि।
पुरै बन्द भने पहिलेदेखि बस्नुभयो। अनि त्यो भने कुनै उपायहरू त्यस बिचमा नि, जस्तै तपाईँहरूले जस्तै यसरी हामी कुराकानी गरे जस्तै पद्धतिमा गर्नुभएको छ छैन?
अब छैन छैन, तर हाम्रो अब यो कस्तो भने सुरुमा त अलिकति टेन्सनमा पनि भयो कि अब
छैन छैन, हामीले त आइडिया
हजुर
एक्कासी यो भयो, अब सबै डामडुमै एकैचोटि हुँदाखेरि त दिमागमा केही समय त अलिकति के सोच्नै सकिएन कि के हो कस्तो हो होइन। तर बिस्तारै बिस्तारै अब यो हुँदै गएपछि कसो भने होइन, यो अब त्यही कुरालाई सोचेर मात्रै बसेर पनि भएन होइन। अब यसबाट त माथि उक्लिनु पर्यो होइन। अब सधैँ त्यही रोगमै अब त्यही चिन्ता लिएर कति के भयो न्युज हेरेर बसेर त झन् आफूले आफूलाई नै गलाउँछ कि झनै केही नभए पनि भए जस्तो फिल हुने। त्यसपछि हामी केही हप्ता चाहिँ खासै केही गरेनौँ। त्यसपछि अनि बिस्तारै बिस्तारै अब होइन के चाहिँ गर्नुपर्छ यो समयमा होइन, त्यो चाहिँ चुप लाएर बस्नु चाहिँ भएन। हामीले गर्दाखेरि हामीले अब यस्तो किसिमको एउटा ऊर्जा दिने काम गऱ्यौँ भने डेफिनेटली हाम्रो स्टुडेन्टहरूले पनि त्यो कुरा सिक्छन् होइन। त्यो कुरा हामीले उनीहरूलाई एजुकेसन दिनु सक्यौँ भने त्यो त हामीलाई मात्रै राम्रो भएन नि, सबैलाई राम्रो भयो नि त। त्यसले गर्दा फेरि के चाहिँ गरौँ भनेर अनि हामी त्यसपछि लागेका हौँ।
हजुर। नवीनजी, यो अस्ति मैले यो कोरोनाको सङ्क्रमण फैलिसकेपछि हवाई यात्रामा सधैँ प्रभावित भएका राकेश तुलाजीलाई ल्याएको थिएँ। उहाँले भन्नुभयो, दाइ 2 महिना भयो एक कन्चो पनि मुद्रा आएन भन्नुहुन्थ्यो होइन। कमाइ भने बरु मेरो कमाइ भएको भने मुद्रा उल्टै लिएर गए हवाईजहाजहरूले भन्नुहुन्थ्यो होइन।
त्यो
अब महोदय पनि त अब 5 पैसा पनि कमाइ भएन नि त अब 2 महिनादेखि।
चाहिँ अहिले त्यो चाहिँ भएको किन मार्चदेखि चाहिँ त्यो मुद्रा आउन चाहिँ बन्द भएको, त्यो चाहिँ सही भन्नुभयो, एकदमै सही हो।
हजुर
तर हामीले
होइन,
तर पनि त्यो मुद्रालाई भन्दा पनि अब आफ्नो
इन्टरभ्यू कसैलाई पर्दैन
स्वास्थ्य,
जिउलाई स्वस्थ भयो भने त्यो मुद्रा जताबाट पनि आउँछ होइन।
होइन,
त्यसले गर्दाखेरि पहिला आफू स्वस्थ बन्नु पऱ्यो नि। अब मुद्रा आएन भन्यो भने त अर्को फेरि टेन्सन हुन जान्छ, त्यसपछि झन् के केले छुन्छ छुन्छ कि।
हजुर
अनि त्योभन्दा बरु मुद्रा सुद्रालाई गोली मार्ने, अब पहिला आफू स्वस्थ बनाऊ, त्यसपछि कमाइएला नि भन्ने।
स्वास्थ्य बन्ने। अनि फेरि अब तपाईँको होइन अमेरिकी सरकारले सेतो घरबाट पनि त 1200 1200 2400को पनि त्यो अलिअलि आउँछ, त्यसले पनि अलिअलि गर्ज टर्दै पनि
बाँच्नु पर्यो।
त्यो अनि
गर्छ होइन मनोबिनजी त्यो।
राहत चाहिँ मिलेको छ।
अब यस्तो छ अब विभिन्न समय।
के नहुनु भन्दा त्यति भएको पनि राम्रो।
हजुर हजुर, हाम्रो होइन ट्रम्प महोदयले पनि सहयोग गरिरहनु भएको छ यस्तो अवस्थामा होइन। नवीनजी, अब यो हजुर सबैभन्दा नि जस्तै अब हामी जुम्बा, यो जुम्बा त निकाल्नुभयो भनेपछि अब हामीले जुम्बा अलिकति सबै मिश्रित भएकोलाई चाहिँ एकल रूपमा नृत्य मात्रै गर्नु भन्दाखेरि के कसरी गर्नुहुन्छ भन्न खोजेको?
यहाँ यस्तो हुन्छ, अब हामीले
हजुर
मिक्स गर्नुको कारण चाहिँ कस्तो भने अलिकति इन्ट्रेस्टिङ बनाएको हो होइन। अब किनभने एउटै सङमा मात्रै गर्दाखेरि मान्छेले त्यही मात्रै भन्छ, अलिकति त्यसलाई जोडेर होइन, विभिन्न सङहरूलाई जोडेर हामीले त्यसरी बनायौँ भने अलिकति
हजुर हजुर,
इन्ट्रेस्ट बढ्छ।
इन्ट्रेस्टिङ पनि हुन्छ भन्ने किसिमले गरेको। गर्न नसकिने होइन, एउटै सङमा पनि हुन्छ त्यो, त्यसो पनि
अब
एउटाको
महोदय, जुम्बा भनेको चाहिँ तपाईँले फलो जुम्बाको गीतलाई फलो गर्ने, गीतलाई मात्रै फलो गर्ने, वर्डलाई फलो गर्ने, म्युजिकलाई फलो गर्ने, कति कसरी म्युजिकको रिदममा त्यसमा उफ्रिने हो। डान्स भनेको चाहिँ तपाईँले वर्डलाई फलो गर्नु पऱ्यो, म्युजिकलाई फलो गर्नु पऱ्यो, कति बिटलाई त्यो बिट हेरेर जानु पऱ्यो डान्स गर्दाखेरि चाहिँ। तर जुम्बामा त्यसको जरुरी छैन, तर म्युजिकमा तपाईँ उफ्रिने इन्जोय गर्नु, त्यति मात्र हो जुम्बाको मतलब।
ए
किन जुम्बा हजुर त्यो
ए
त्यो डिफ्रेन्ट
जुम्बा भनेको चाहिँ गीतको होइन त्यो तालमा मात्रै झुम्ने हो,
डिफ्रेन्स छ। हजुर हजुर, खालि म्युजिकमा इन्जोय मात्रै गर्ने हो, म्युजिकलाई इन्जोय गर्ने त्यति।
एक्ज्याक्टली हो जुम्बा।
खालि जसरी हुन्छ खालि मनोरञ्जन गर्ने। नवीनजीले भन्नुहुन्थ्यो नि त जुम्बा आएको बेला डुब्ने भन्नुहुन्थ्यो होइन त।
हजुर, पसिना निकाल्ने।
हजुर,
हजुर हजुर।
अब हामी डान्स भनेपछि
भनेपछि तपाईँ हजुर
अब जुम्बा सिक्नु जानुभयो भने पनि म एकछिन महोदय, जुम्बा सिक्नु जाँदाखेरि तपाईँ जुम्बा सिकाउने इन्स्ट्रक्टर तपाईँलाई गएर स्टेप गरेर देखाउँदैन।
हजुर
We have to follow her, we have to follow them, हामीले उनीहरूलाई फलो गर्नुपर्छ। अनि डान्समा त हामी डान्स त हामीले सिकाउँछौँ नि, 1 2 3 4 भनेर सिकाउँछौँ, यहाँ जाऊ उता जाऊ, यति पनि यता अगाडि जाने
डान्समा चाहिँ हामी
हजुर
सिकाउँछौँ नि हामी।
स्टेप बाई स्टेप सिकाउँछौँ।
तर जुम्बामा त्यो सिकाउँदैन।
तर जुम्बामा चाहिँ कस्तो हुन्छ भने तपाईँ जहाँसुकै जानुहोस् होइन, जुन अब यहाँ जुम्बा थुप्रो छ होइन, त्यहाँ गए पनि इन्स्ट्रक्टरले अगाडि गरे हुन्छ, उसलाई
हजुर
त्यसलाई फलो
हामीले फलो गर्ने हो होइन। त्यसमा उसले आएर एक स्टेप बाई स्टेप सिकाउँदैन कि होइन। त्यसले गर्दाखेरि एनी हो त्यो म्युजिकलाई फलो गर्ने होइन, त्यो रिदमलाई फलो गर्ने, उफ्रिने हो होइन।
पसिना निकाल्नुपर्छ
त्यो हो
भनेपछि त जुम्बा त के अरे यो हाम्रो चुड्कीको खेल पो रहेछ त होइन त नवीनजी? त्यसो भए त
त्यो तर हामीले चाहिँ कस्तो गरे, हामीले चाहिँ अलिकति नयाँ रूप दिनु खोजेको हो, किनभने अलिकति स्लाइडली अब त्यो हाम्रो जुम्बामा गीत पनि गाएको छौँ होइन, किनभने गीतमा डुब्न पनि खोजेका छौँ, अब त्यसमा अलिकति वर्डलाई नै फलो गर्न खोजेका छौँ र प्लस अलिकति म्युजिकलाई मात्रै पनि हामीले मतलब म्युजिकमा मात्रै पनि उफ्रिया पनि छौँ, त्यसले गर्दा अलिकति चेन्ज चाहिँ गरे हो होइन।
चुड्कीको। हजुर हजुर हजुर।
त्यसलाई टोटल्ली त्यही भएर हामीले जुम्बा डान्स भनेर डान्स पनि त्यहाँ पनि छ, त्यो मिक्स गरेर गरे क्या, जो मनोरञ्जन अलिकति इन्टरटेन गराएको क्या, मतलब इन्ट्रेस्टिङ गराएको त्यो गऱ्यो भनेको चाहिँ डान्स पनि गर्दाखेरि अलिकति अर्कै मजा आउँछ नि त।
डान्स टाइपमा
भनेपछि यस्तो रहेछ, यो जुम्बा सिक्नलाई चाहिँ नि होइन ठुलो पहाड चाहिँ रहेन रहेछ होइन नवीनजी?
होइन, तपाईँलाई इन्ट्रेस्ट हुनु पऱ्यो फर्स्ट।
छैन,
ए भनेपछि भित्र अन्तरात्माबाट म सिक्छु होइन, जसै सिक्छु भन्ने यदि छ भने चाहिँ जुम्बा छिटो सिक्ने रहेछ।
म गर्छु, मैले हजुर
त्यो चाहिँ हो।
यहाँ ध्रुव सिंह सिलवाले के भन्नुभयो भने, डियर नवीन भाइ and Luna sister, please we need your best advice for all how to best dance as a exercise भन्नुभयो। यो ध्रुव सिंह सिलवालजीले तपाईँले हामीलाई सुझाव दिनुभएको।
दाइ नमस्कार।
हजुर, ध्रुवजीलाई पनि नमस्कार गर्नु। हजुर,
हजुर नमस्ते।
हजुर नमस्कार।
माया बराललाई पनि यो भयो होइन, दिनेश राईजीले पनि हेर्नुमा छ, जगन सुवेदीजीले हेर्नुमा छ। भनेपछि नवीनजी, हामी तपाईँले भनेको र म जुम्बाको कुरामा मैले तपाईँलाई के ल्याएको भने अब एउटा दुईवटा तिनवटा गरेर तपाईँले श्रृङ्खलाबद्धमा यो नखुन्जेलसम्म निकालिरहनुहुन्छ होइन, यो जुम्बाकै भागमा निकाल्नुहुन्छ। अनि अब यो हेरेर नसिकेका अथवा हेर्न अलिकति हेरेर नसिकेको अवस्थामा चाहिँ यद्यपि कसैले होइन सिक्न चाहनेहरूले म हामीलाई सिकाइदिनुहुन्छ भन्ने हो भने हामी तयार छौँ होइन त नवीनजी? त्यसमा बच्चा
त्यसको लागि हामी त्यसैको लागि हौँ, त्यसको लागि त जरुर तयार छौँ।
हजुर हामी
तयार हुनुहुन्छ होइन। भनेपछि जुम्बा
किनभने अब
के अरे लुनाजीले भने जस्तै जुम्बामा चाहिँ खालि तालमा मात्रै ध्यान दिनु पर्यो भनेपछि सानो एक कक्षाको बच्चाले पनि सिक्ने रहेछ नि त यो त होइन लुनाजी?
हजुर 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 गर्न सक्छु।
यो चाहिँ होइन अब केही त्यस्तो गीत सिक्नलाई त सबै तपाईँले भने जस्तै 1 2 3 4 सिकाउनुहुन्छ, त्यो सूत्र सिक्नुहुन्छ, त यसमा परेन होइन त। अनि तपाईँलाई जुम्बा सिकेर चाहिँ मलाई यस्तो राम्रो भएको छ ऊ छ भन्ने पनि कुराहरू तपाईँलाई गर्छन् कि के गर्छन् गर्दैनन् दर्शकहरूले?
हजुर
अब त्यो काइन्ड अफ एक्सर्साइज हो त्यो होइन। अब एक्सर्साइज कस्तो हुन्छ भने अब एक त त्यो गर्दै गरेपछि एउटा बिटको पनि नलेज हुन्छ कि, ज्ञान हुँदै जान्छ।
हजुर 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 हजुर
किनभने त्यो किनभने अगाडि गर्नेले त्यो रिदममा म्युजिकमा गरिरहेको हुन्छ नि, बिटमा गरिरहेको हुन्छ नि, त्यो सँगसँगै आफूले पनि ताल मिलाइदियो भने त भोलि डान्स गर्नलाई पनि थाहा भयो, किनभने डान्स गर्नलाई सबभन्दा पहिला त्यो बिटको नलेज चाहिँ हुनु पऱ्यो होइन।
अनि भोलि डान्स पनि गर्नु इजी भयो, डान्स गर्नु इजी भयो। अनि बिट थाहा भएपछि डान्स गर्न सकिहाल्छ,
सजिलो भयो, त्यसले त्यो अर्कोतिर पनि फाइदा चाहिँ गराउँछ
गर्छ नि त। अनि उफ्रिनु मात्र नभएर त्यस्तो बिटलाई पनि सिकाउँछ, अनि बिट जानेपछि डान्स गर्नु आइहाल्यो।
त्यस्तो छ।
है। अब जुम्बा नवीनजी, जस्तै तपाईँले यहीँबाट अहिले अब प्रत्यक्ष प्रसारणमै जुम्बा नृत्य गर्न मिल्छ त?
अनि अर्को तपाईँले हजुर
यहाँबाट मिल्छ मिल्दैन तपाईँले?
यहाँ अलिक ठाउँ
यो जुम्बा नृत्य अहिले तपाईँको लागि
होइन, एकपल्ट अलिकति दर्शकहरूलाई त्यो महोदय के अरे नवीन महोदय, त्यो प्रत्यक्ष प्रसारण त्यो होस् होइन, यसो गीत गाएर यसो अलिकति हल्लिदिनु भयो भने पनि प्रत्यक्ष रूपमा देखिन्छ कि भन्न सकिन्छ भने मात्रै है।
अलिकति अप्ठ्यारै अप्ठ्यारै होला कि, त्यो क्यामेरा पनि अलिकति साह्रो पर्छ गर्नु चाहिँ।
हजुर
नलगेको ठाउँ भन्नु खालि हातमा यसो यसो गर्न सकिन्छ, यसो गर्नु सकिन्छ।
हजुर हजुर,
अब यो उठ्नु पऱ्यो।
त्यो उठ्नुपर्छ है, त्यहाँ अलिक ठाउँ पनि भएन।
ल होइन, तपाईँले अलिकति सार्ने हो भने त यो अलिकति उस गर्न सकिन्छ नसकिन्छ।
होइन, अलिकति साह्रो सकिन्छ एकैछिन एकपल्ट जुममा अस्ति बजा जस्तो गरेर नि यो, किनभने राम्रो पनि आएको हुनाले अलिकति मिलाउनु त महोदय ल। हजुर,
म्युजिक चाहिँ कस्तो आउँछ मलाई म भन्न सक्दिनँ होइन। म्युजिक
एकपल्ट कोसिस गर्नुहोस् त।
तपाईँलाई म साधारण स्टेप्सहरू हामी अलिकति युज गर्छौँ है, धेरै
हजुर, दर्शक महानुभावहरू, हजुर
यतिको म क्यामेरा यतिको राख्दाखेरि तपाईँको कति के जति आउँछ,
हजुर हजुर, ल
यतिको आउँछ।
आउँछ, आवाज एकदम राम्रो आएको छ।
तर म्युजिकमा गरौँ कि काउन्टमा गरौँ?
म्युजिक गर न, म्युजिक प्ले गर न, म्युजिक गर न,
साउन्ड राम्रो आउँदैन।
होइन, एकपल्ट आवाज गर्नु त कस्तो आउँदो रहेछ, एकपल्ट आवाज लाउँदा म्युजिक।
ट्राई गर न।
ल म एकैछिन हराउँछु, म म्युजिक मिलाउँछु एकछिन।
ल हस् त। दर्शक महानुभावहरू, हामी नवीनजी र लुना श्रेष्ठजीसँग जोडिरहेको छौँ। उहाँहरूले तपाईँहरूलाई एकपल्ट प्रत्यक्ष प्रसारणमा आज यो कतिको राम्रो आउँछ कि आउँदैन हामी पनि त्यो हेरिरहेको छौँ। दर्शक महानुभावहरू, एकैछिन पर्खिनु होला, तपाईँहरूलाई हामी उहाँहरूले आफै बनाएको जुम्बा देखाउँदै हुनुहुन्छ।
तपाईँहरू रेडी हुनुहोस् भन्नु, दर्शकहरूलाई रेडी हुनुहोस् न, हामी सिकाइन्छ, हामी काउन्ट गर्छु छैन भने तपाईँहरूलाई काउन्ट गरेपछि रेडी हुनुहोस् न।
हजुर हजुर हजुर, आवाज चाहिँ राम्रो आएको छ लुनाजी।
ए हजुर, यो म्युजिक कस्तो आउँछ?
हुन्छ। दर्शक महानुभावहरू, राधिका श्रेष्ठजी, हजुर
आयो म्युजिक?
कस्तो आउँछ?
एकदम राम्रो आउँछ त,
हजुर,
राम्रो आएको छ,
राम्रो छ।
एकदम राम्रो आएको छ। ल ल,
1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 3, 4, 1, 3, 4, 1, 2, 1, 2, 1, 2, 4, 1, 2, 3,
हजुर
thank you.
हजुर, अलि अगाडि आएर बस्नु, फेरि त्यसलाई ल्याउनुहोस् त भन्ने कुरा हुन्छ। ल दर्शक महानुभावहरू, हामी साह्रै राम्रो गर्नुभयो। हजुर नवीनजी, अलिक गलियो होइन त,
गर्नु त अलिअलि अब
तर आवाज नि
अकस्मात पऱ्यो नि।
हजुर,
अस्ति तपाईँहरूले गरेको भन्दा योबाट राम्रो आयो, किनभने अलि के मिलेको हो होइन, त्यस्तो उ भए राम्रो।
हो,
यो मैले यहाँ हामीले सुनिरहेको त एकदम राम्रो आयो।
त्यही
दर्शक महानुभावहरूले
त दर्शक महानुभावहरूले पनि राम्रोसँग सुन्नुभयो कि भएन? किनभने भोलिको दिनमा पनि गर्दाखेरि सजिलो हुन्छ, यस्तो भयो राम्रो आयो भने।
सुन्नुभयो, सजिलो हुन्छ। हो, राम्रो। मतलब त्यो के बुझ्यो भने नवीनजी अलिकति नि पर्सु तिमसिना महोदयले भन्नुभयो नाइस भन्नुभयो, राम्रो भन्नुभयो होइन। ऊभन्दा Lokbahadur बानियाले पनि उत्कृष्ट भन्नुभयो, एक्सिलेन्ट भन्नुभएको छ होइन।
Thank you, thank you.
यो पनि कुराहरू भन्नुभयो।
thank you.
नवीनजी, अब हामी नि लगभग खास चाहिँ मूलत जान्न खोजेको के भने तपाईँहरूले समुदायलाई होइन जुम्बा मार्फत, नृत्य मार्फत केही न केही उपहार दिइरहनु भएको छ भनेपछि आफ्नो फेरि डिसी महानगर क्षेत्रमा मात्रै नभएको यो त विश्वले हेर्छ नि त होइन नवीनजी। अनि अब अझै केही सुझावहरू अब यो अवस्थामा होइन, विश्वभरि नै प्राय मान्छेहरू घरभित्रै भनेको तालाबन्दी अवस्थामा छन्। तपाईँहरू होइन यसरी नृत्य निर्देशक दुवैजना भएको हुनाले लामो समय काम गर्नु, कलाकारहरू पनि हुनुहुन्छ, धेरै कलाकारहरूलाई तपाईँले नचाउनु भयो भनेपछि अब चाहिँ यो तपाईँहरू चाहिँ खालि सुझाव चाहिँ यो जुम्बा मात्रै होइन नि, तपाईँको त केही न केही हल्लिनु पऱ्यो, नृत्य गर्नु पऱ्यो भनेर नृत्यमा पनि जोड होइन त नवीनजी?
हो, त्यो त अब
हाम्रो चाहिँ खास एक्सर्साइज हो मेन त। जुम्बा गर्नु एक्सर्साइज हो, डान्स गर्नु पनि एक्सर्साइज पनि हो।
हजुर
सबभन्दा राम्रो एक्सर्साइज डान्स होइन, त्यसै जुम्बा डान्स सेम सेम भइहाल्यो,
हजुर
अब अहिलेको यो परिस्थितिमा चाहिँ कस्तो भने अब हाम्रो फिल्ड यो भयो होइन, तर
एक्सर्साइज
हजुर
यसलाई प्रिकसन कसरी गर्ने, यसबाट कसरी बच्ने, यसबाट कसरी अलिकति भनौँ न त्यो उसबाट टाढा बस्ने, टाढा रहने भन्ने कुरा अब अहिले त यो धेरै लामो समय नै भइसक्यो नि त, 1-2 महिना भइसक्यो। त्यसले गर्दा प्रत्येकले सायद हामीले भनिराख्नु पनि पर्दैन, सबै होइन कति हाम्रो अब आइरहेको हुन्छ मिडियाबाट, सबै त्यो सल्लाह सुझावहरू दिइराख्नु भएको छ, डाक्टर साहबहरूले दिइराख्नु भएको छ, त्यस्तै अन्य बुद्धिजीवीहरूले होइन सबैले भन्नुभएको छ।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि यो कुराहरू सबैलाई थाहा पनि छ। तर हामी चाहिँ त्यसो भने हाम्रो चाहिँ फिल्ड एउटा चाहिँ डान्स भएको भएर एउटा भनौँ न डान्स गर्दाखेरि पसिना बग्छ होइन, एउटा फिजिकल्ली एउटा फ्रेस पनि भइन्छ, एउटा मेन्टली फ्रेस पनि हुन्छ, फिजिकल्ली पनि एउटा तन्दुरुस्त भइन्छ।
एक्सर्साइज गर्नुपर्छ। डान्सको भएको भएर
त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसलाई बेसी चाहिँ फोकस के गर्यो भने यो गर्नुहोस् होइन। अब हामीले भन्ने हो होइन, अब हामीले जाने कुराहरू अब हामीले कसरी सिकाउन सक्छौँ, हामीले कसरी उहाँहरूको भनौँ उहाँहरूको समक्ष पुग्न सक्छौँ, हामीले त्यो किसिमले सबैजना हाम्रो चाहना हो सबैजना स्वस्थ रहनुहोस्, सबैजना खुसी रहनुहोस् होइन।
हामीले जाने कुरा गरौँ, हेल्प गरौँ,
अब यो यस्तो परिस्थिति भनेको बेला बेला आइरहन्छ होइन, यसबाट यसलाई चाहिँ यसले नै ठुलो कुरा मान्नु हुँदैन होइन, भोलि राम्रो पनि त हुनसक्छ, त्यसरी
हजुर
त्यति नै राम्रो हुन्छ,
जाउँ। त्यो किसिमले नै हामीले चाहिँ यसरी अब स्टेप बाई स्टेप होइन, जुम्बा होइन, विभिन्न किसिमको अब भोलि एरोबिक्सको निकाल्छौँ, त्यस्तै योगाको निकाल्छौँ।
हजुर
त्यसले गर्दाखेरि हामी मात्रै होइन सबैजनालाई राम्रो होस्।
हजुर राम्रो। भनेपछि तपाईँहरूको सिफारिस सुझाव चाहिँ दैनिक रूपमा होइन घरमा बसेको छ अथवा काममा गएर जे भए तापनि यो गर्दाखेरि चाहिँ स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो भएपछि होइन हाम्रो नृत्य गर्ने बित्तिकै त यो प्रतिरक्षा क्षमता होइन हाम्रो शरीरको क्षमता बढ्छ नि, बढेपछि त यो कोरोना सोरोनाले त आक्रमण नगर्ने भयो नि त होइन, त्यो हिसाबले त्यो भन्नुभयो। अनि यो नवीनजी, यो तपाईँहरू चाहिँ अब नाचिरहनु गइरहन्छ, खानेकुराहरूमा पनि त्यस्तै फलफुलमा तिमी केरा, स्याउ, अनार त्यस्तो भन्नुहुन्छ कि जुन फलफुल पनि त्यही
होइन हामीले त
तपाईँ आफू चाहिँ सेवन के गर्नुहुन्छ?
होइन त्यस्तो त्यसमा त अहिलेको त हामीले त्यही अब भनौँ न बारम्बार आइरहेको छ नि त, अब टेलिभिजनमा पनि यो गर्नुहोस् तपाईँले खानामा त्यो त्यसैलाई फलो गरिरहेको।
त्यो कति त्यो खानुहोस्, अदुवा खानुहोस्, सातो पानी खानुहोस्,
अब अरू त सामान्य त्यही हो, अरू त सामान्य त खाने त्यही नै हो।
तपाईँ गरिरहनु
त्यस्तो त्यो यो भनेर एकदमै
स्पेसल केही
फल होइन, मैले फलफुलको कुराहरू पनि तपाईँहरू पनि नृत्य गर्ने हुनाले नि।
त्यस्तो छैन,
अनि नवीनजी, अब दुई तिनवटा कुरा सोधेँ, अब हामी कार्यक्रमको लगभग उसमा तपाईँसँग सामान्य एउटा अद्यावधिक भन्छ भनेको अपडेटेड गर्न खोजेको मात्रै हो।
फलफुल त खाइन्छ।
भनेपछि अब हाम्रो कलिउड नाइट 2020 लगभग लगभग तपाईँहरूले घोषणा गर्न आँट्नु भएको समयमा यो होइन विपद महामारी आइपुग्यो भनेपछि हजुर आइपुग्यो।
हजुर, डेट त कन्फर्म भएको,
अब हजुर
डेट त कन्फर्म भएको होइन, हामीले अब हल पनि हाम्रो बुक भइसकेको छ अब, तर अब सबै कुरा समय अनुसार चल्नुपर्छ होइन।
हल पनि
अब त्यो ठुलो कुरो होइन, त्यो प्रोग्राम भने यो वर्ष नभए अर्को वर्ष हुन्छ, तर ठिक छ, अब केही छैन, जे हुन्छ राम्रोको लागि हुन्छ।
हजुर हजुर राम्रोको लागि हुन्छ भन्न खोजेँ। अब सबै तयारी तपाईँहरू चाहिँ अवस्था हुनुहुन्थ्यो। अब यो दूरी, सामाजिक दूरीले गर्दाखेरि भोलिको दिनमा अघि पनि भन्नुभयो नि, बा वर्ष भएन भने यो वर्ष भएन भने अर्को साल पनि हुन्छ भनेर पनि राम्रो कुराहरू गर्नुभयो। एक भनेपछि अब एक हप्ताभित्रमा तपाईँहरूले चाहिँ हामी अहिले जस्तै कुराकानी गरे जस्तै पद्धति भन्छ नि तपाईँले भर्चुअल भनेपछि प्रत्यक्ष यो यही भनेको चाहिँ यो दूरसञ्चार प्रणालीको माध्यमद्वारा तपाईँहरू चाहिँ कक्षा आफ्नो बाल जुन तपाईँहरूको आउने थियो नि बालबालिका अथवा महिलाहरू अथवा पुरुषहरू आउने थियो, त्यसलाई चाहिँ अब तपाईँहरूले सुरु गर्नुहुन्छ होइन?
हजुर, त्यो चाहिँ गर्ने।
अब त्यो चाहिँ यसको लागि चाहिँ जस्तै नवीनजी के गर्नुपर्छ, जस्तै तपाईँलाई हामीले सम्पर्क गर्दाखेरि कसरी सम्पर्क गर्ने, तपाईँले आफ्नो थियो नि के अरे केसी डान्स सेन्टर भनेर राखेको, त्यसो सम्पर्क गर्ने, तपाईँसँग सम्पर्क गरेर ल हामी गर्न आउँछौँ भन्नुपर्ने कि के गर्नुपर्ने?
त्यही छ। अब नर्मल्ली कस्तो भने अब केसी डान्स सेन्टरको उस गर्ने बित्तिकै तपाईँ त्यहाँ नम्बरहरू सबै त्यही पाउनुहुन्छ होइन। हाम्रो आफ्नो वेबसाइट पनि छ, त्यहाँ अब नम्बरहरू छ।
हजुर हजुर
अब त्यस्तो किसिमको छ भने डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ होइन। त्यो खासै गाह्रो छैन अहिले यो समयमा होइन। त्यसले सबैजनासँग भनौँ न अब हात हातमा मोबाइल भइहाल्छ सबैजना भनौँ न अलिक टेक्नोलोजी त्यति भइसक्यो, भास्ट भइसक्यो कि तपाईँको क्लिक गर्ने बित्तिकै सबैको इन्फर्मेसन पाइन्छ।
हजुर
अनि अर्को कुरा अब हामीले भनौँ न हाम्रो यो समुदाय, हाम्रो नेपाली भनौँ न अमेरिकामा भएको जति पनि यहाँ अमेरिकामा भएको जति पनि हाम्रो सङ्घ संस्थाहरू छ होइन, अब उहाँहरूलाई हामीबाट हुन सक्ने सहयोग हामी गर्छौँ होइन।
हजुर हजुर
हामीले के गर्न सकिन्छ अब, किन अहिले भनेको हातमेलो गरेर नै हामीले जानुपर्छ कि, किनभने अहिले सिचुएसन त्यस्तो छ, हामीले मिलेर गर्दाखेरि सबै कुरो सजिलो पनि हुन्छ।
हजुर हजुर।
त्यसको लागि हामी जहिले पनि तयार छौँ। त्यही हो।
भनेपछि डिसी महानगर क्षेत्रको चाहिँ किनभने तपाईँहरूको आधार स्तम्भ भनेको यहीँ भएको हुनाले अस्ति कार्यक्रम गर्दाखेरि सबै यहीँ नै गर्ने हुनाले एकपटक यो डिसी महानगर क्षेत्रको दाजुभाइ दिदीबहिनीहरूलाई पनि भनेपछि यहाँका सङ्घ संस्थाहरूले पनि केही तपाईँहरूसँग केही यस्ता किसिमका कार्यक्रमहरू चाहिँ स्वास्थ्य बन्ने कार्यक्रमहरू गऱ्यो भने तपाईँहरू चाहिँ सहयोग गर्नुहुन्छ भन्नु
एक्ज्याक्टली हामी एकदम रेडी छौँ त्यसको लागि।
त्यसको लागि हुन्छ। त्यसै तपाईँहरू अप्ठ्यारो मान्नुहुन्न, कसैले सहयोग माग्यो भने
अप्ठ्यारो मान्ने समय नै होइन अहिले त, जसरी हुन्छ खुसी भएर गर्ने, त्यो गर्नु पायो भने झन् खुसी भइन्छ।
अहिले त खुसी हुने समय।
खुसी भयो।
सबैलाई स्वस्थ राख्न सकौँ न, सबै निरोग होस् न, सबैजना खुसी होस् न, त्यो पो रमाइलो त होइन र?
हजुर, भनेपछि अब दिलीप रायमाझीले भने जस्तै जो नाच्यो ऊ बाँच्यो होइन त?
बाँच्यो, नाच्नु पनि हो, त्यो सही कुरो हो।
होइन, जो बाँच्यो त्यसले बाँच्यो भनेको जसले जो नाच्यो भनेको नाचेको नाचेको गऱ्यो भने त स्वास्थ्य राम्रो हुने भयो नि त, कोलेस्ट्रोल घट्ने भयो, रक्तचाप पनि बनेन केही होइन, मधुमेह रोग पनि लागेन, त्यसपछि त्यो अर्थमा भन्न खोजेको। भनेपछि
नाच्ने भनेर फनफन त्यसो मात्रै होइन, भित्रीबाट आउनु पर्यो।
हजुर
त्यस्तै अब हाँस्ने मान्छे पनि बाँच्छन् भन्छ होइन, नाच्ने मान्छे पनि बाँच्छन् भन्छ,
हजुर,
गरेर हाँस्नु पर्यो, यसो हाँस्नु
भित्रबाट के भित्रबाट आउनु पर्यो।
लाफिङ एक्सर्साइज
भनेपछि हाँस्दा चाहिँ त्यो हिन्दी चलचित्रमा गोविन्दा जस्तो पनि हाँस्नु भएन होइन त?
त्यस्तो होइन, हा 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 गरेर हाँस्नु पऱ्यो, अनि एक्सर्साइज।
त्यो होइन।
तपाईँहरूले त्यो पनि गर्नुभयो। भनेपछि नवीनजी, यो जुम्बामा चाहिँ कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। नवीनजी, यो भन्न खोजेको के भने जुम्बामा चाहिँ तालमा नाच दिनु पर्यो होइन, धेरै ऊ पनि चाहिएन होइन, तालमा नाच्नु पर्यो होइन त?
हजुर।
खालि सङ्गीतको धुनमा नाच्यो भने
हजुर हजुर,
हजुर त्यो गर्नु पर्यो होइन त?
त्यसो सङ्गीतको धुनमा चल्नु पर्यो कि।
हजुर, त्यसमा सङ्गीतको धुनमा मात्रै चल्नु पर्यो। भनेपछि त्यति अप्ठ्यारो रहेन रहेछ होइन त?
त्यो जुम्बामा खास त्यस्तो होइन, अप्ठ्यारो छैन। तपाईँले कस्तो भने चाहे कस्तो भने तपाईँले बिटलाई एउटा फिल गरेर बिटमा तपाईँ उफ्रिने हो होइन। त्यसले गर्दा त्यसमा कस्तो जसरी उफ्रिनुहोस् तपाईँले एक्सर्साइज हुनु पर्यो, तपाईँलाई पसिना आउनु पर्यो होइन।
हजुर
हरेक पार्टको हात खुट्टा
किनभने त्यसमा तपाईँको हात खुट्टा पनि चलाइरहेको हुन्छ, तर सबै कुराहरू अलिकति नलेज नभएको सबै कुराहरू जान्नु गाह्रो हुन्छ। त्यसले गर्दा तपाईँ जुम्बामा जानु नै भयो भने पनि, गर्नुभयो भने पनि तपाईँले एक दिन गर्नुहुन्छ अलिकति सिक्नुहुन्छ, दुई दिन गर्नुहुन्छ सिक्नु भने तपाईँ अलिकति कन्टिन्यू गर्नु भएपछि नि त्यो अटोमेटिक तपाईँ सबै आउँछ कि त्यो त्यस्तो हो।
हजुर, ए हजुर हजुर, भनेपछि
तर हाम्रो डान्समा चाहिँ त्यस्तो हुँदैन। डान्समा चाहिँ हाम्रो प्रत्येक कुरा जानु भने होइन, तपाईँको कोमर हलाउनेदेखि लिएर तपाईँको हातको हावभाव हुन्छ, अब गीतले के बोलिरहेको हुन्छ, म्युजिकले के भनिरहेको हुन्छ, कति बिट के गर्ने, त्यो अनेक टुक्रा टुक्रामा जान्छ क्या।
फरक गीत पछि फरक फरक कस्तो भयो।
त्यो चाहिँ धेरै कुराहरू छ होइन डान्समा, त्यो चाहिँ सिक्नु चाहिँ जरुरी छ।
हजुर हजुर हजुर
जुम्बा चाहिँ सजिलो छ।
हजुर, दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्थ्यो डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका enepali.com। म विजय थापा, हामीसँग हुनुहुन्थ्यो केसी डान्सर्स सेन्टरका सञ्चालक हाम्रा साथी दुवैजना सञ्चालक नृत्य निर्देशक, धेरै लामो समयदेखि काम गर्दै आउनुभएका, 2017देखि हाम्रो कलिउड नाइट 2017, 2018, 19 पनि अपार सफलताका साथ सफल गरेर आउनुभएका नवीन केसीजी हुनुहुन्छ, जोसँग मिल्ने हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ। र नवीनजी, तपाईँहरूलाई यी नेप्लिजको तर्फबाट हामी एकपटक फेरि धन्यवाद दिन चाहन्छौँ।
ल जाँदा जाँदै हजुर नमस्ते।
सबैलाई
जाँदा जाँदै नवीनजी, अब आखिरीमा तपाईँ त होइन अब पेसेवर होइन, पेसागत रूपमा चाहिँ यसैबाट तपाईँले होइन जीवन होइन जीवनयापन पनि चलाइरहनु भएको छ, गरिरहनु भएको छ। अब चाहिँ केही सूचनाहरू जस्तै एक हप्ताभित्रमा भन्नुभयो नि, त्यसको लागि कसरी सूचना दिने, के गर्ने, केही योजना छ तपाईँसँग?
हजुर, अब हामीले पर्सनल्ली पनि अब थाहा भएकोहरूसँगलाई चाहिँ हामीले डाइरेक्ट हामीले इन्फर्मेसनहरू पठाएका छौँ होइन। र अब बिस्तारै अब यही मार्फत के यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यस्तो होइन, हामीलाई सम्पर्क गर्नुहोस्।
हजुर हजुर,
हामीले के गर्न सक्छौँ हामी त्यसमा डेफिनेटली हामी गर्छौँ। त्यही हो, मैले बारम्बार पनि त्यही भने अब मेन कुरो भनेको अहिलेको परिस्थितिमा अब स्वस्थ भन्नुहोस्, स्वस्थ रहनुहोस् है। त्यसको लागि
स्वस्थ रहनुहोस्, स्वस्थ,
अब चाहे जुम्बा गर्नुहोस्, चाहे डान्स गर्नुहोस् होइन, एरोबिक गर्नुहोस्, योगा गर्नुहोस्, तर गर्नु चाहिँ गर्नुहोस्, गरेर स्वस्थ चाहिँ रहनुहोस्, त्यही
चाहे एरोबिक गर्नुहोस्, चाहे योगा गर्नुहोस्, गर्नुहोस् तर गर्नुहोस्,
हजुर,
हो।
अल्छी नगर्नुहोस्।
र त्यसको लागि हामीबाट चाहिने सहयोग हामीले के चाहिँ गर्न सक्छौँ होइन, हामीले के मार्गदर्शन गर्न सक्छौँ, के हामीबाट के चाहनुहुन्छ प्लिज हामीलाई भन्नुहोस्, हामी त्यसको लागि रेडी छौँ।
डेफिनेटली हामी गर्छौँ
त्यो हो। अब अन्त्यमा त्यही हो, त्यही भन्न चाहन्छु। अब मेन अहिलेको उस भनेको स्वस्थ होइन, हेल्दी रहनुहोस्। अब अलिकति
घरमै बस्नुहोस् होइन त?
अब बाँकी कुराहरू त सबैलाई थाहा नै छ होइन। अब कति डिस्टेन्समा बस्ने होइन,
हजुर
त्यो सबै त्यस्तो।
मास्क युज गर्ने, हात कसरी धुने होइन, के गर्ने, त्यो कुराहरू त अब अलमोस्ट सबैलाई नै थाहा छ।
भन्नुभयो, ठिक छ। हजुर नवीनजी, नवीन दर्शक महानुभावहरू, मैले फेरि एकपल्ट नाम अन्तिम लिँदै हामी बिदामा चाहन्छौँ। केसी डान्स सेन्टर भर्जिनिया एलेक्जेन्ड्रियातिर बस्नुहुन्छ। यो क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ। अन्य संस्थाहरूमा पनि पहिले एकाता नेपाल भनेको युनाइटेड नेपाल पनि हुनुहुन्थ्यो, पहिले काम गर्नुभएको नवीन केसी नेपालदेखि नै यो पेसामा होइन हाम्रो काम गर्दै आउनु भएको छ। लुनाजी पनि नृत्य निर्देशन गर्नुहुन्छ, आफै पनि प्रस्तुत गर्नुहुन्छ। र यहाँहरूलाई फेरि खगेन्द्र अधिकारी दाईले कार्यक्रमको लागि धन्यवाद दिनुभयो होइन, हाम्रो एएनएको वरिष्ठ उपाध्यक्षजीले नमस्कार दिनुभयो, मुकुन्द बागले हेर्नु भएको छ होइन, शिवप्रसाद तारा चापागाई, अनिल खरेलजीले पनि हेरिरहनु भएको छ, सरिता राईले पनि दिनुभएको छ, रवि मेनाले दिनुभएको छ। नवीनजी, अब आज अस्तिको भन्दा एकदमै राम्रो आवाज पनि सुनियो, अहिलेको पहिलेको भन्दा आवाज एकदमै राम्रो अहिले सुनियो। यहाँहरूलाई धेरै धन्यवाद दिँदै आगामी दिनमा नवीनजी फेरि प्रत्यक्ष प्रसारणमा हामी यहाँहरूलाई जोडिनेछौँ।
ए हजुर,
अहिलेलाई बिदा हुन चाहन्छौँ। नमस्ते,
हस् महोदय, इन्डियन टिभीलाई धेरै धेरै धन्यवाद र हामीलाई हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, मेरो अग्रज दाजुहरू होइन सबैजना अब मेरो हाम्रो क्रिस्चियन डान्स तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you so much. Thank
र आगामी दिनहरूमा महोदय कुनै किसिमको हामीले के गर्न सक्छौँ भने प्लिज हामीलाई भन्नुहोला महोदय।
नमस्ते and thank you so
र फेरि पनि जाँदा जाँदै सबैजना स्वस्थ रहनुहोस्।
नमस्ते,
Thank you so much.
Stay strong, stay happy.
धन्यवाद, धन्यवाद, शुभरात्रि।
Thank you so much. Good night.